विशेष गरेर त यो अहिले चाहिँ हाम्रो पहिला थोरै निश्चित ठाउँमा मनाउँथ्यौँ हामीले, अहिले चाहिँ देश तथा विदेशमा विभिन्न ठाउँमा मनाइने गर्छ। यसलाई चाहिँ अब मैले भन्नुभन्दा पनि अब भूमे पर्वको विषयमा चाहिँ खास गरेर जब चाहिँ हिमालमा बुकीको फुलहरू फुल्न थाल्छन्, अब हिमालको हिउँहरू पग्लिने बेला हाम्रो भेडा, विशेष गरेर हाम्रो चाहिँ हामी अठार मगर आदि मगरहरू कृषक, विशेष गरेर चाहिँ धेरै चाहिँ पशु व्यवसायमा आबद्ध भएको कारणले गर्दा हामीले भेडालाई हिमालमा लगेर बुकीमा छोडेर हाम्रो आफ्नो वर्षभरिको दुःख र सुख सारासार गर्ने यो अवसर हो। मगर भूमे पर्वको मूल आयोजक समितिको तर्फबाट चाहिँ नयाँ वर्ष 2075 सालको भूमे पर्वको मङ्गलमय शुभकामना।